यो हाम्रो वडामा चाहिँ हामीले अस्ति पनि तपाईँले पहिला पनि फल्चा देखिसक्नु भयो, यो दोस्रो हाम्रो होइन। त्यही कारणले हामीले चाहिँ यस्तै यस्तै ऐतिहासिक कामहरू गरेर आउँछ, गर्दै जानेछौँ।
कुर्सीमा होइन, म जनताको सेवक हो, म नेता होइन, म सामाजिक, म राजनीति प्राणी होइन, त्यो हो राजनीति प्राणी भन्दा पनि म सामाजिक प्राणी हो।
चुनेर पठायो भने त तपाईँ।
म समाजमा भएका काम गर्नलाई त्यो रुचाउने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरूले प्रयास हो सामाजिक काम गर्दाखेरि म अहिलेदेखिबाट मात्र होइन, विगत धेरै लामोदेखिबाट क्लब सङ्घ संस्था चलाएको भएर सामाजिक काममा चाहिँ मलाई तपाईँहरूले सबै ठाउँमा भेट्नुहुन्छ।
थुप्रै पक्षहरू, परम्परागत पक्षहरू, इतिहास जोडिएको छ। यसरी जोडेर हामीले काम गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ र काठमाडौँ महानगरपालिकाले काठमाडौँको बासिन्दाहरूको लागि, काठमाडौँमा बस्नुहुने यहाँहरू सबैजनाको लागि जति सक्दो हामी सेवामा पनि जोडिरहेका छौँ।
भननीज्यू नमस्कार।
नमस्ते हजुर।
भ्याइ नभ्याइ छ तपाईँलाई,
काम त गर्नु पऱ्यो नि फिल्डमा।
कहाँ पनि पुग्नुहुन्छ यति बेला?
मेरो यो जन्मथलो सतीश दाईले फोन गर्नुभएको थियो वडा सदस्यज्यूले, र जन्मथलो पनि भएको भएर यो ती यसले काठमाडौँलाई सुन्दर सफा र एउटा आकर्षित बनाउने भएको भएर यो एउटा आफ्नो जन्मथलोमा वडा सदस्यज्यूले खबर गरिसकेपछि यहाँ उपस्थित भएर संयोजक पनि उहीँ हुनुहुन्थ्यो र वडा 10 नम्बर वडा परिवार र काठमाडौँ महानगरपालिकालाई पनि यो सौन्दर्यसहित यो जुन फाल्चा जुन निर्माण भएको छ यसको लागि पनि म विशेष विशेष तपाईँहरूको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई यो जस्तो अब सामाजिक सञ्जालमा निकै चर्चा छ, चर्चा भयो भन्दा राम्रो कि के छ?
यो त एकदमै राम्रो, मैले पहिला पनि आएर हेरेको हो, देखेको। यो ठाउँ ठाउँमा बन्नुपर्छ, यो ठाउँ ठाउँमा हुनुपर्छ। सँगसँगै तपाईँको त्यो अब सार्वजनिक शौचालयहरू यस्ता कुराहरू त्यो अब जनताको लागि भएको भएर र यो पहिला काठमाडौँ पर्यटकसँग ठोकिने भएको भएर पनि यो ती ठाउँ ठाउँमा बन्नुपर्छ र हरेक वडाहरूले पनि यो ती सिक्नुपर्छ भनेको जस्तो चाहिँ मलाई लाग्छ।
आजको युगमा पनि पुरानो ऐतिहासिक झल्को दिने यस्तो फाल्चाहरू बन्दै गर्दा तपाईँहरूको मनले यो भित्र बस्दै गर्दा, यहाँ बस्दै गर्दा, यो बस स्टपमा बस्दै गर्दाखेरिको सोच विचारहरू कस्तो आउँछ होला, कस्तो लाग्यो ठ्याक्कै?
आनन्द लाग्छ, रमाइलो लाग्छ। काठमाडौँले फेरि स्वरूप पाउन थालेछ, काठमाडौँ साँच्चीकै काठमाडौँ हुन थालेछ, काठमाडौँ साँच्चीकै सुन्दर हुन थालेछ, सफा हुन थालेछ। समग्रमा नेपाल बन्नुपर्छ। तर आज हामी यहाँ भएको भएर काठमाडौँले एउटा चाहिँ न्याय पाउँदैछ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ, काठमाडौँले माया पाउँदैछ। किनभने काठमाडौँ भनेको तपाईँको मन्दिरै मन्दिरको सहर हो। त्यसैले गर्दाखेरि काठमाडौँले एकदम न्याय पाएको छ। यस्तो चिजहरू अरू विभिन्न वडाहरूमा देशैभरि पनि बन्दै अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ त विकासको नाममा गोजी भर्ने मात्रै काम हुन्छ, तर यहाँ त फरक खालको चाहिँ।
काठमाडौँ महानगरपालिकामा त अहिले त्यो चान्सै छैन। मेयर साहब तपाईँलाई थाहा छ, एकदम स्ट्रिट, दायाँमा केही पनि छैन, काम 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 हो। त्यसैले गर्दाखेरि हामी अहिले तपाईँसँग मिडियामा बोल्नुभन्दा अगाडि पनि 9 नम्बरमा वृक्षारोपण गरेर आयौँ, यहाँ छौँ भनिसकेपछि हामीले महत्त्व दिने भनेको कामलाई हो। कसैले गलत गर्छ भने अब काठमाडौँ महानगरपालिकाले छोड्दैन।
ज्यू, तपाईँ त कुनै कुर्सीमा बस्नुपर्ने अथवा कुनै सम्बन्धित निकायमा बस्नुपर्ने, तपाईँ जहाँ पनि पुग्नुहुन्छ, जनताप्रति तपाईँको कति धेरै मोह हो?
कुर्सीमा होइन, म जनताको सेवक हो, म नेता होइन, म सामाजिक, म राजनीति प्राणी होइन, त्यो हो राजनीति प्राणी भन्दा पनि म सामाजिक प्राणी हो।
चुनेर पठायो भने त तपाईँ।
म समाजमा भएका काम गर्नलाई त्यो रुचाउने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरूले प्रयास हो सामाजिक काम गर्दाखेरि म अहिलेदेखिबाट मात्र होइन, विगत धेरै लामोदेखिबाट क्लब सङ्घ संस्था चलाएको भएर सामाजिक काममा चाहिँ मलाई तपाईँहरूले सबै ठाउँमा भेट्नुहुन्छ।
जसरी तपाईँ यति धेरै अहिले आफै वृक्ष रोप्दै हिँड्नुहुन्छ, ढुङ्गा इँटा सबै उठाउँदै हिँड्नु भएको छ, तपाईँलाई आरोप लाग्ने गरेको छ अहिले जनताहरूले। सामाजिक सञ्जालमा चर्चा कमाउनलाई सुनिल केसीले के के गर्दैछन् भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
छैन, त्यो कसले के भन्छन् उसको पछाडि लाग्ने होइन। म हिजो पनि कोरोना भनिनँ, भूकम्प भनिनँ, दिनदुखी गरिबको लागि सेवा गरेर हिँडेको मानिस हो। मेरो प्रोफाइल पल्टाइयो भने, फेसबुक पल्टाइयो भने सबै कुराहरू देखिन्छ। म अहिलेदेखिबाट मात्र 18-20 वर्षदेखिबाट सेवा गरेर हिँडेको मान्छे हो। त्यसैले गर्दाखेरि म कसले के भन्छ भनेर होइन, म पनि यो देशको नागरिक हो, मैले राम्रो काम गर्नुपर्छ भनेर म त्यो सोचका साथ अगाडि आएको भएर म सामाजिक प्राणी हो। समाजलाई भएको काममा म हस्पिटल पुगिरहेको हुन्छु बिरामी भेट्नको लागि, कहिले व्हिलचेयर दिन पुगिरहेको हुन्छु, कहिले कोरोनामाथि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, भूकम्पमा सबै जिल्ला पुगेको छु भने चाहिँ त्यो स्टन्ट भनिँदैन, त्यसलाई काम भनिन्छ। हामी त काम गर्दैछौँ,
भनेपछि अब भ्रष्टाचारीहरूको दिमागमा ढ्याङ्ग्रो बजाउन तपाईँहरू आइसक्नु
हामी काम गर्दैछौँ, भ्रष्टाचारीको साथ हो जाँदैछ।
पनि एउटा उदाहरण हो। जस्तै यो ऐतिहासिक फल्चा बनेको,
परिवार काठमाडौँ महानगरपालिकालाई विशेष गरेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिजहरू अरू वडाले पनि सिक्नुपर्छ, जान्नुपर्छ। राम्रो कुरा त सिक्नु पऱ्यो नि त। हो, जुन वडा नम्बर 10 मैले तपाईँलाई अघि पनि भने मेरो जन्मथलो, यो कुराहरू चाहिँ अरू ठाउँबाट पनि अरू वडाहरूले पनि सिक्दै अगाडि बढाउँदै यस्ता कामहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ।
तपाईँ जसरी राम्रोलाई हाम्रो भन्दै हिँड्नुभएको छ, एउटा पार्टीको नेतृत्व गरेर आउनु भएको छ, तपाईँलाई पार्टीबाट केही छैन दबाब?
मैले के गरेको छु? भ्रष्टाचार गरेको छु, अनियमितता गरेको छु, ठगेको छु, ढाँटेको छु, सार्वजनिक जग्गा खाएको छु, कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको छु, अकुत सम्पत्ति कमाएको छु, परिवार लगेर कतै भर्ती गरेको छु। मैले के गलतै गरेको छैन। म त काम गरिरहेको छु जनतासँग भने मलाई किन कारबाही, के को कारबाही भन्नुहोस् त?
काम गर्ने मान्छेलाई साथ दिइरहनु भएको तपाईँ?
जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्छु, खुलेर सपोर्ट साथ दिन्छु। यो मेरो धर्मले पनि त्यही भन्छ, मेरो संस्कारले पनि त्यही भन्छ, मेरो परिवारले पनि त्यही भन्छ, मलाई गुरुले पनि त्यही भनेर पढाएको, मेरो आमा बुवाले पनि त्यही भनेर पढाएको। कसैले राम्रो काम गर्छ भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी जहिले पनि हुन्छ। म राम्रो कामको सम्मान गर्ने मानिस हो। यो देश बोलेर होइन, अब गरेर देखाउनुपर्छ। जसरी यहाँ गरेर देखाउनु भएको छ नि, हो यस्तै कामहरू अरू वडाले पनि सिक्नु पर्यो, सबैजनाले सहकार्य गर्नु पर्यो। समग्रमा यो देश भनेको हाम्रो हो। त्यसैले गर्दाखेरि ती राम्रो मानिस यदि कसैले देश र जनताको लागि काम गर्छ भने सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा हुन्छ, ढुक्क हुन्छ।
यसरी काम गर्दै गर्दा पनि त यति बेला मेयर साहबलाई धेरै घेराबन्दीहरू छ, के छ?
अब त्यो त हेर्नुहोस्, जनताले छुट्याउने कुराहरू हो, के छ कसो छ भइरहेको छ, जनताले आफैले मूल्याङ्कन गरिरहनु भएको छ, कसले काम गरिरहेको छ, कसले गरेको छैन, कसले गफ छुटिरहेको छ भन्ने कुराहरू त तपाईँहरूका भिडियोमा आएका कमेन्टले दिएको छन्।
जनताहरूलाई के आह्वान गर्नु?
जनतासँग भेट्दाखेरि जनताले भन्नुहुन्छ, त्यो त अब जनतालाई छुट्याइदिनुहोस् न, जनताको अदालत, जनता जनार्दनभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। तर हामी राम्रो काम गर्ने, यो देशको जिम्मेवार नागरिक हो, नागरिकको पनि एउटा धर्म भनेको यो देशलाई कसरी हुन्छ राम्रो गर्ने, कसरी हुन्छ आफ्नो ठाउँलाई सुन्दर सफा हराभरा विकसित बनाउने, हामी त्यो अभियानमा जोडेका छौँ। त्यसैले गर्दा कसले के भन्छ भनेर होइन, हामी निरन्तर हात्ती जसरी अगाडि बढेका छौँ। हामीलाई कसैले ढुङ्गा हान्न खोजेर, कसैले लडाउन खोजेर हामी लड्ने मान्छे होइन, हामी कामलाई अगाडि हिँड्ने मान्छे हो, हामी कामलाई निरन्तर अगाडि। ए यो म बच्चादेखिको साथी, सँगै पढेको, वडा अहिले दोस्रो कार्यकाल बाल्यकालदेखिको साथी, हामी कामलाई रुचाउने मान्छे हो क्या, गफलाई होइन। ए यहाँ उहाँको विचार लिनुहोस् अब हेर्नुहोस्।
पक्कै पनि। नमस्कार, नमस्कार।
नमस्ते।
उदाहरणीय काम गर्नुभएको छ, यति बेला चर्चा छ तपाईँहरूको वडाको, तपाईँहरूको
भन्नु यो होइन, यो हाम्रो वडामा चाहिँ हामीले अस्ति पनि तपाईँले पहिला पनि फल्चा देखिसक्नु भयो, यो दोस्रो हाम्रो होइन।
के चमत्कार हुँदैछ तपाईँहरूको क्षेत्रमा?
त्यही कारणले हामीले चाहिँ यस्तै यस्तै ऐतिहासिक कामहरू गरेर गर्दै जानेछौँ।
आज उद्घाटन गर्नुभयो, मेयरलाई बोलाउनु भयो, मेयर साहबलाई बोलाउनु भएन?
हजुर हजुर। होइन, मेयर साहबको यो व्यस्तताले गर्दा आज उपमेयर साहब आउनुभएको हो।
अब यहाँनिर यात्रुहरू बटुवाहरूले आनन्द लिनेछन् यो बस स्टपमा, यो फल्चामा।
यो चाहिँ अब पानी पर्दा घाम लाग्दा पनि यो बटुवाहरू आएर या यात्रुहरू आएर बस स्ट्यान्डमा आएर बस्नुहुन्छ, उहाँहरूले आनन्द लिन सक्नुहुन्छ, आफ्नो ऐतिहासिक पहिचानहरूलाई केलाउन सक्नुहुन्छ उहाँहरूले।
यो तपाईँहरूको दोस्रो फल्चा,
हजुर, हाम्रो दोस्रो फल्चा हो।
अरू पनि बनाउने तयारीमा हुनु।
हाम्रो वडामा चाहिँ 4वटा बनाउने प्लान छ। टोटल काठमाडौँमा चाहिँ 200 चान्चुन बनाउने प्लान छ।
उपस्थित हुनुभएको छ। हामी अत्यन्त खुसी छौँ, तर व्यवस्थित गर्नका लागि कृपया अलिकति टाढा गइदिनु भयो भने यो फल्चा भन्दा काट्ने बेलामा मात्रै यसरी जम्मा हुन पाए राम्रो हुने थियो। हामी अनुरोध गरिराखेका छौँ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कृपया अलिकति अगाडि पछाडि भन्दा अगाडि आउनुभयो भने कार्यक्रम राम्रो हुनेछ। हामी यहाँ आसन ग्रहण पनि जोड्नेछौँ। मैले अनुरोध गरेँ, पत्रकार साथीहरू अनुरोध गरेँ, कृपया आजको फल्सा कार्यक्रम समुद्घाटनका लागि हामी यसरी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। कृपया म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम त ज्वजलपा नमस्कार। यो ऐतिहासिक फल्सा समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का श्रद्धेय सदस्य एवं यस फल्सा निर्माणका संयोजक सतीश तण्डुकारज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु भयो भने मैले अघिदेखि अनुरोध गरेको छु र सँगसँगै खादा वितरण गरिदिनु हुनका लागि चाहिँ म स्वयंसेवी गोमा बराल र जेनिता राईज्यूलाई क्रमागत रूपमा अनुरोध गर्दछु र आजको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू अलिकति अझै पछाडि गइदिनु भयो भने राम्रो हुनेछ। म फेरि पनि अनुरोध गरेँ, यसै गरी अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का श्रद्धेय अध्यक्ष एवं सामाजिक विकास समितिका श्रद्धेय संयोजक रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बुद्धनगर धिमे खलले विशेष गरेर धिमे बाजाले पनि स्वागत गरिराखेको छ। यसको संयोजन श्यामकृष्ण तण्डुकारजीले गरिराख्नु भएको छ। म यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का।